नारायणी सेन्ट्रल हस्पिटल वीर्ताले स्वास्थ्य मन्त्रालयमा झुटो विवरण पेश गरी नेपाल सरकारद्वारा तोकिएको स्वास्थ्य सम्बन्धी मापदण्ड विपरीत गैर कानूनी तरिकाबाट अस्पताल सञ्चालन गरी गरिब तथा सर्वसाधारणहरूको स्वास्थ्यसँग खेलवाड गरिरहेको छ। सर्वप्रथम अस्पतालले 100 बेडको अनुमति लिँदा अस्पतालको ठूलो पार्किङहरू हुनुपर्छ र अस्पतालले अनुमति लिँदा देखाएको पार्किङ छैन, कागजमा मात्र पार्किङ सीमित छ।
अनुमति प्रक्रिया मिलाउन बिचौलिया मार्फत ठूलो रकमको चलखेल भएको स्रोतले जनाएको छ। नारायणी सेन्ट्रल अस्पतालको कुनै पनि डिपार्टमेन्टमा स्पेशलिस्ट छैन, सबै खाली छ।
क्याल समूहद्वारा सञ्चालित नारायणी सेन्ट्रल हस्पिटल वीरगञ्जले अस्पताल सञ्चालन गर्दा सुरुमा नेपाल सरकारको मापदण्ड अनुसार 25 बेडको अनुमति लिई अस्पताल सञ्चालन गरेको थियो।
100 बेडको अस्पतालमा चिकित्सक, नर्सिङ जनशक्ति र प्राविधिक कर्मचारीका गम्भीर अभावका कारण त्यहाँ आउने बिरामीको जीवनसँग खेलवाड भइरहेको छ।
नारायणी सेन्ट्रल हस्पिटल वीर्ताले स्वास्थ्य मन्त्रालयमा झुटो विवरण पेश गरी नेपाल सरकारद्वारा तोकिएको स्वास्थ्य सम्बन्धी मापदण्ड विपरीत गैर कानूनी तरिकाबाट अस्पताल सञ्चालन गरी गरिब तथा सर्वसाधारणहरूको स्वास्थ्यसँग खेलवाड गरिरहेको छ। क्याल समूहद्वारा सञ्चालित नारायणी सेन्ट्रल हस्पिटल वीरगञ्जले अस्पताल सञ्चालन गर्दा सुरुमा नेपाल सरकारको मापदण्ड अनुसार 25 बेडको अनुमति लिई अस्पताल सञ्चालन गरेको थियो। 25 बेडको अस्पताल सञ्चालन लगत्तै केही महिनामा नै 100 बेडको अस्पताल सञ्चालन गर्न सम्पूर्ण मापदण्ड पूरा गरेको नक्कली कागजमा प्रपोजल तयार गरी झुटा विवरण पेश गरे र सोही विवरणको आधारमा प्रदेश सरकारबाट 100 बेड अस्पताल सञ्चालन गर्न अनुमति पनि पाए। एक विश्वस्त सूत्रका अनुसार 100 बेडको अनुमति लिँदा ठूलो रकमको चलखेल भएको थियो। सर्वप्रथम अस्पतालले 100 बेडको अनुमति लिँदा अस्पतालको ठूलो पार्किङहरू हुनुपर्छ र अस्पतालले अनुमति लिँदा देखाएको पार्किङ छैन, कागजमा मात्र पार्किङ सीमित छ। 100 बेडको अस्पताल सञ्चालन गर्दा 18 कट्ठा जग्गा अनिवार्य रूपमा चाहिन्छ, त्यो पनि छैन। अस्पताल जम्मा 3.5 कट्ठामा बनेको भवन छ, त्यो पनि नक्सा पास छैन र सडक विभागले रोड चौडा गरेपछि अस्पतालको जग्गा 2 कट्ठा मात्र बाँच्छ। अस्पतालको मापदण्ड अनुसार यदि अस्पताल कम्पाउन्डभित्र जग्गा कम भए पनि 200 मिटरभित्र आफ्नो जग्गा हुनुपर्छ, त्यो पनि छैन।
100 बेडको अस्पताललाई जनशक्ति चाहिन्छ, जसमा 24वटा मेडिकल अफिसर अनिवार्य चाहिन्छ, इमर्जेन्सी, आइसियु आदिको लागि, र सबै डिपार्टमेन्टमा स्पेसलिस्ट डाक्टर चाहिन्छ। अलग अलग डिपार्टमेन्टमा अलग अलग स्पेसलिस्ट डाक्टर अनिवार्य रूपमा चाहिन्छ, तर नारायणी सेन्ट्रल अस्पतालमा मेडिकल अफिसरको नाममा 6 जना पार्ट टाइमर डाक्टरहरू छन् भने स्पेसलिस्टको नाममा नारायणी अस्पताल, सरकारी अस्पतालका केही डाक्टरहरूको नाम छ, त्यो पनि सब पार्ट टाइमरहरू छन्। यो सबै अवैध तरिकाबाट नेपाल सरकारको मापदण्ड विपरीत गरेको छ। त्यस्तै 100 बेडको अस्पताल सञ्चालनलाई 64-65 जना दक्ष नर्स अनिवार्य रूपमा चाहिन्छ, जस्तै प्यारामेडिकल, हेल्थ एसिस्टेन्ट, सिएमए आदि सब मिलाएर कम्तीमा 64-65 जना सबै डिपार्टमेन्ट चलाउन नर्स चाहिन्छ, त्यो पनि छैन। 100 बेडको अस्पतालमा चिकित्सक, नर्सिङ जनशक्ति र प्राविधिक कर्मचारीका गम्भीर अभावका कारण त्यहाँ आउने बिरामीको जीवनसँग खेलवाड भइरहेको छ। त्यस्तै 100 बेडको अस्पताल सञ्चालन गर्नेलाई अस्पतालको आफ्नै भवनमा रेडियोलोजिस्ट, प्याथोलोजिस्ट र सिटी स्क्यान जस्ता सेवा अस्पतालभित्र हुनुपर्छ, त्यो सब केही छैन। गुणराज पाठक मेमोरियल नर्सिङ क्याम्पस तथा नारायणी इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्सको नाम प्रयोग गरी एउटै भवनमा कक्षा सञ्चालन गरिएको, जुन नेपाल सरकारका मापदण्ड विपरीत रहेको छ। कागजात अस्पतालको।
अनुमति प्रक्रिया मिलाउन बिचौलिया मार्फत ठूलो रकमको चलखेल भएको स्रोतले जनाएको छ। अस्पताल चलेको हुनुपर्छ, कम्तीमा 605 बेडहरू, बिरामीले फुर भएको हुनुपर्छ, कम्तीमा प्रत्येक दिन ओपिडीमा 200 बिरामी अनिवार्य हुनुपर्छ, अनि मात्र 100 बेडको अस्पतालको अनुमति दिन पाइन्छ, तर त्यो पनि छैन। नारायणी सेन्ट्रल अस्पतालको कुनै पनि डिपार्टमेन्टमा स्पेसलिस्ट छैन, सबै खाली छ।
अब यसरी वीरगञ्जको मुटुमा पर्ने ठाउँमा सरकारी अस्पतालको नामसँग जुधाएर बिना मापदण्डको अस्पताल सञ्चालन गर्दा पनि स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ? जेनजीहरूको त्यत्रो बलिदान के यस्तैको लागि हो? यत्रो मापदण्ड विपरीत अस्पताल सञ्चालन गर्दा पनि सरकार मौन बस्नुको पछाडि ठूलो आर्थिक लाभ त होइन?
बिरामीका आफन्त आफ्नो बिरामीलाई बचाउन डाक्टर र अस्पतालमाथि विश्वास गरेर जाने गर्छन्, तर यस्ता अस्पतालमा भर्ना भएका मानवको जीवनसँग पैसाको लागि खेलवाड गर्दा पनि सम्बन्धित निकाय मौन बस्नुले अस्पतालका सञ्चालकको पहुँच र पैसाका कारण कसैले पनि कार्यवाही नगर्नु, अस्पताल मापदण्डभित्र बनेको छ छैन, त्यहाँको डाक्टर, नर्स, बिरामीको अवस्थाबारे स्वास्थ्य मन्त्रालयले अविलम्ब छानबिन गर्नुपर्छ। यस सम्बन्धमा अस्पतालका सञ्चालक सत्यनारायण अग्रवाल भन्छन्, हामी प्रदेश सरकारबाट 100 बेडको अनुमति लिएर अस्पताल सञ्चालन गरेका छौँ।